नायिका पूजा शर्माको एक्सन चलचित्र यति बेला हलबाट हटेपछि अन्तत दान्वीको नयाँ गीत सार्वजनिक भएको छ। नेपाली दर्शकले निकै रुचाएका नायिका पूजा शर्माको अर्को चलचित्र यति बेला निकै चर्चामा रहेको थियो। यो चलचित्रले राम्रो सो पाउँदा पनि अन्तत हलबाट किन निक्ल्यो भन्ने आम दर्शकमा अर्को कौतूहलता छ। अभिनेत्री पूजा शर्माको शीर्ष भूमिकामा रहेको फिल्म दान्वीको शीर्ष गीत यति बेला सार्वजनिक भएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबर टिभीमा। हलबाट फिल्म हटेपछि गीत यति बेला बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। गीतमा गायक राजपाल राई, समीक्षा दाहालको स्वर रहेको छ। नरेश जोगीको शब्द एवं सङ्गीतमा रहेको गीतलाई गणेश चौधरीले एरेन्ज गरेका हुन्। कथा खुल्ने भएकोले गीतलाई फिल्म रिलिज पछि मात्रै सार्वजनिक गरेको जानकारी दिएका छन्। यति बेला यो चलचित्रलाई भने रूपेश तामाङको निर्देशनमा रहेको थियो। चलचित्र दान्वीले यति बेला असार 7 गतेदेखि प्रदर्शनमा आउने मौका पाएको थियो। फिल्मले सन्तोषजनक सो पाएको थियो, तर कमजोर व्यापारपछि यति बेला मल्टिप्लेक्स चेनहरूबाट भने केही दिनमै फिल्मको सो हटाइएको जानकारी दिएको छ। यो फिल्ममा पूजाले पहिलोपटक एक्सन अवतारमा भूमिका निर्वाह गरिरहेका छन्। चलचित्र पूजा सार्कीलाई निकै साथ दिनको लागि भए पनि पूजा शर्माले चलचित्र दान्वी पछाडि हटाएको आरोप समेत लागेको थियो। यद्यपि दान्वीले पनि निकै राम्रो व्यापार गर्ने चर्चा हुँदाहुँदै चलचित्र यति बेला हलबाट हटाइएको छ। चलचित्र दान्वी र पूजा शर्माको एक्सन अवतार दर्शकले निकै राम्रो रूपमा हेर्ने आशा गरे तापनि चलचित्र दान्वीले पनि राम्रो व्यापार गर्न नसक्दा अन्तत यति बेला हलबाट हटाइएको बताएका छन्। रूपेश तामाङको निर्देशनमा रहेको चलचित्र भने यो चलचित्रमा यति बेला हेर्ने हो भने व्यस्त नायिकाको छवि बनाएका पूजा शर्माले निकै मेहनत साथ एक्सन अवतारमा आफ्नो भूमिका निर्वाह गरेका छन्। चलचित्र व्यापारको तुलनामा राम्रो नभए तापनि चलचित्रमा अभिनय भने निकै निखारता आएको दर्शकको प्रतिक्रिया रहेका छन्। तपाईँ चलचित्र दान्वी सँगसँगै पूजा शर्माको फ्यान हुनुहुन्छ भने हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।